नमस्कार सबैलाई, स्वागत छ फेरि एक बार मेरो एउटा सानो छोटो भिडियोमा। र आज चाहिँ मेरो अलिकति अलग तरिकाको कामको भिडियो मैले लिएर आएकी छु, किनभने धेरैजना दिदीबहिनीहरूलाई लाग्छ कि हामीहरू भिडियो बनाउनेहरूको चाहिँ अरू केही कामै हुँदैन, खालि भिडियो नै मात्रै बनाएर बस्छौँ तथा जस्तो म बाहिर काम गर्छु भने हाम्रो बाहिरको मात्रै काम हुन्छ जस्तो लाग्छ कतिजना दिदीबहिनीहरूलाई चाहिँ। अनि त्यही भएर म चाहिँ यसो कोही कोही बेला यस्तो यस्तो भिडियो नि लिएर आउँछु, किनभने हाम्रो बागमा परेको हो यो चाहिँ। एक्चुली मैले भिडियो गर्न नभ्याउने रिजन के हो भने यो सबको सधैँ मेरो बिहानमा साह्रै हतार हुन्छ। हजुरहरू सबै जतिजनाले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ सबैजनालाई थाहा छँदैछ म एक्लै छु घरमा, नानीहरूलाई स्कुल पुर्याउने ल्याउने उनीहरूको ट्युसनहरू सबै थोक गरेर साथमा मैले आफ्नो बिजनेस पनि चलाउँछु र सबैजनाले देख्नुभएकै छ, जान्नुभएकै छ। त्यसको पछि पनि मलाई यति धेरै कुराहरू सुन्न मिल्छ अनि कोही कोही बेला चाहिँ अलिकति मन पनि दुखेर आउँछ र दिदीबहिनीहरूलाई कोही बेला हो भन्न त भनिन्छ दुःख नदेखाउनु भनेर, तर पनि आजभोलिको जमाना चाहिँ यस्तो रहेछ कि नदेखाइकनै नकराइकनै नखोसिकनै आफ्नो भाग पाइँदो रहन्छ कि कसैले पनि बुझेर दिने जमाना छैन। हो ऊ के अरे चाहिएको छ भनेर चाहिँ कसैले पनि कुनै पनि कुरा अब दिने सिस्टम छैन। अनि देखाउन जरुरी छ कि आफ्नो के हो कस्तो भन्ने, किनभने जतिजना पनि दिदीबहिनीहरूलाई लाग्छ हामी भिडियो बनाउनेहरू चाहिँ मोबाइलै मात्रै लिएर बस्छौँ जस्तो। मेरो घर तथा मेरो दोकान, मेरो छोराछोरी, मेरो परिवारलाई स्याहार्दिन कोही पनि आउनुभएको छैन र म त्यही आफ्नो काम गर्दै गर्दै नै भिडियो पनि गरेकी छु। कुनै बाहिर गएर घुमेर फिरेर भिडियोको लागि म बाहिर घुम्न फिर्न गएको पनि छैन। र कतिजनाले भन्नुहुन्छ के कसैको नभएको काम गरेर रमिता देखाउँछे भनेर भन्नुहुन्छ होइन। रमिता त अब हामीहरू संसारमा एक प्रकारको रमिता नै हो। बिहान उठेदेखिबाट बेलुकासम्म हामीहरूलाई रेस्ट मिल्दैन, चाहे हामी बाहिरको काम गरौँ चाहे नगरौँ। जस्तो अब घरमा हेर्नुहोस्, बिहान नानीहरूलाई स्कुल पठाएपछि मैले आज मेरो आँखा गयो किचनको सरसफाइमा। यसै त नर्मली हामीहरू सधैँ नै सरसफाइ गरिन्छ र पनि कोही बेला यस्तो हुन्छ कि एकदम डिपली क्लिन गर्न मन लाग्छ नि, डिपली सफाइ भित्र यस भित्र हुँदै यी डब्बा डब्बीहरूलाई धोई पखाली यताउति। अनि हेर्नु न म चाहिँ यो भित्ताहरू मजाले धोइधाई पारेर पनि अनि त्यसपछि यहाँ डब्बाहरू निकालेर ठिक्क पारिसकेँ, किनभने आज चाहिँ म दोकान अहिलेसम्म गएको छैन, अलिकति अबेला नै भइसक्यो। किनभने अब यो सब काममा लागियो भने चाहिँ दोकानको लागि समय दिन भ्याइन्न। अनि बहिनीलाई भनेको छु आज चाहिँ जो पनि आउनुहुन्छ तपाईँले ह्यान्डल गर्दै गर्नुहोला, म चाहिँ आधा बेला पछि मात्रै आउँछु भनेर आज चाहिँ घरको कामतिर लागिसकेँ। सन्डेको दिन गर्छु भनेर राख्दा राख्दै निकै दिन भइसक्यो। सन्डेको दिन पनि धेरै कामहरू हुन्छ, अब छोराछोरीको स्कुलको ड्रेस धोइ धाई यताउति, सन्डे भनेपछि अलिकति बिहान अब अलि शरीर पनि अल्छी नै हुन्छ, अनि त्यही हिसाबले चाहिँ ढिलो हुने गर्दाखेरि चाहिँ आज म दोकानै नगइकन घरको कामतिर लागेकी छु र घरको काम गर्दै नै छु। यसरी डब्बाहरू पनि यी धेरै दिन अब तेलहरू लागेर चिपचिप हुन्छन्, त्यसलाई सफा गर्न मन लाग्छ, यत्तिकै फेकेर पनि भएन, चिपचिप चिपचिप आफैलाई राम्रो लाग्दैन। अनि त्यही भएर चाहिँ यो सबै कुराहरू साफ सफाइ गर्न लागेर मलाई चाहिँ ढिलो भएको हो। र हामीहरूको यो एकदमै प्रकृतिले दिएको हो काम हो, जुन हामीहरूले बाहिर काम गरिन्छ त्यो चाहिँ हामीहरूले आफ्नो व्यवहारिक बाध्यताले तथा आफ्नो रहरले गरिन्छ भने यो भनेको हामीहरूको एकदमै नेचुरल प्रकृतिले दिएको काम हो, यसलाई हामीले गर्नै पर्छ। जति नै हामीहरू स्ट्यान्डर्ड भएर जति नै ठुलो ठुलो घरको भए पनि जे भए पनि आफ्नो रसोई घरलाई आफूले सम्हाले जस्तो हुँदै हुन्न। चाहे हामीहरूले जतिजना अरू हेल्परहरू राखे पनि जे गरे पनि आफूले सनक्क सुनुक्क पारेको जस्तो चाहिँ अरूले गरेको हुन्न जस्तो मलाई लाग्छ। सायद अब हामीहरूले हेल्परहरू नराख्ने भएर पनि होला, मेरो कुनै हेल्पर कोही हुनुहुन्न घरमा, सबैजनालाई थाहा भएकै कुरा हो। छोराछोरीको स्कुल ट्युसनदेखिबाट लिएर सबै थोक एभ्रिथिङ मै गर्छु, साथमा आफ्नो बिजनेस पनि सम्हाल्छु। अनि यता चाहिँ म हेर्नु न कति हतार भइसकेछ, छोराछोरी स्कुलबाट आउने बेला हुन लागिसक्यो, काम भ्याएको छैन। अनि यता फेरि खाना पनि बनाउन पर्यो, छोराछोरी आउँदाखेरि खाना बनाएर ठिक्क पार्न पर्यो। आज छोराछोरी आएर घुम्न जाने भनिराखेका छन्, स्कुलबाट लिन जान चाहिँ मलाई पर्दैन, भान्जा आइराख्नु भएको छ र भान्जा जानुहुन्छ भनेर म चाहिँ आफ्नो किचनमा एकदम धमाधम धमाधम लागेको छु। र यता दाल पनि मेरो पाकिसकेछ काम गर्दै गर्दै, किनभने माथितिरको सफा गरिसकेपछि चाहिँ अब काम गर्दै खाना बनाउँदै अरू काम गर्न मिल्छ भनेर चाहिँ मैले खाना बसालिसकेकी छु। अब दाल पाकिसक्यो र भात पनि बसाल्छु र लास्ट अब यही मिक्सी सफा गरेपछि मेरो आजको काम कम्प्लिट हुन्छ। अनि हस् त दिदीबहिनीहरू सबैलाई यसरी नै गर्नुपर्छ, हामीहरूले आफ्नो घरको काम बाहिरको काम सबैलाई साथमा लिएर बाहिर काम गर्न थाले दुई पैसा कमाए भन्दैमा हामीहरूले घरको कामहरू छोड्न मिल्दैन, आफ्नो जिम्मेवारीहरूलाई छोड्न मिल्दैन, छोराछोरी घर परिवारलाई लिएर नै चल्न पर्छ। र।